प्रधानमन्त्री बालेन शाहलाई संसदमा रुलिङ गरेर ल्याउनु पर्ने हर्क साम्पाङको जोडतोडले माग। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सच्याउन हर्क साम्पाङले गरे आग्रह। सीमा अतिक्रमण रोक्न पहल गर्नुपर्ने श्रम संस्कृतिको माग। दरबार हत्याकाण्ड मात्रै होइन, मदन भण्डारी मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने कुलमान घिसिङको माग। कसरी हुन्छ दरबार हत्याकाण्डको अनुसन्धान, के सोच्दैछन् गृहमन्त्री र कसरी गर्दैछन् अनुसन्धान? नेपालले भारतको भूभाग मिचेको कुनै तथ्य र प्रमाण छैन, नेकपा एमाले नेता रामबहादुर थापा बादलको भनाई। हट्यो संसदको गतिरोध, बजेटमाथि गम्भीर विषयमा छलफल। प्रधानमन्त्रीको अभिव्यक्तिमा परराष्ट्र मन्त्रीले स्पष्टीकरण दिनु दुर्भाग्यपूर्ण भएको राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। संसदमा राप्रपाले प्रश्न गर्यो, भारतले हाम्रो भूमि मिचेका छौ, फिर्ता देऊ भने कहाँ कहाँ दिने? प्रधानमन्त्रीज्यू जवाब चाहियो। संसदीय छानबिनको औचित्यमाथि प्रश्नै प्रश्न। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बचाउन प्रधानमन्त्री बालेन शाहले गरेका छन् यस्तो, रासोपा पनि बचाउमा उत्रियो। राप्रपाले प्रश्न सोध्दै भन्यो, अर्थमन्त्री स्वर्णिम वाग्लेले कहाँ कहाँ घोटाला गरेका छन्, संसदीय छानबिन समिति गठन गर्नुपर्छ कि पर्दैन? दरबार हत्याकाण्ड उधिन्ने गृहमन्त्री सुदन गुरुङको घोषणाबारे के भन्छन् त दलका विशेषज्ञहरू? प्रधानमन्त्रीको अभिव्यक्ति 10 गजा क्षेत्रको अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ, शिशिर खनाल परराष्ट्र मन्त्रीको दाबी। कोइराला सरकारको लाइनमा बालेन सरकार एकै लटमा 10,000 कर्मचारीलाई घर पठाउँदै। गृहमन्त्रीको पक्राउ सूचीमा प्रचण्डकी छोरी ज्वाइँ र ओलीका साला राजेश बज्राचार्य समेत पक्राउको निशानामा। 10 दिनमा हट्यो संसद गतिरोध, विपक्षीले फेरे विरोधका कार्यक्रम। छानबिन समितिबाट क्लिन चिट, मानव अधिकारबाट सुदन गुरुङमाथि प्रश्नै प्रश्न। रासोपाका 181 सांसदमा स्वतन्त्र महावीर अब्बल, बालेन शाहको रोजाइ कस्तो? आजको अपडेटमा रवि लामिछानेले भने सहकारी ठगी प्रकरणका मुद्दाहरू अब छिट्टै निर्गल हुन्छन्। जीवी राईलाई पक्राउ गर्ने बारे किन मौन छ बालेन सरकार? नेता रिसाए केही हुन्न, जनता रिसाए भने चिन्ता गर्नुहोस्, सभापति काङ्ग्रेस सभापति गगनकुमार थापाको भनाई। दरबार हत्याकाण्डका 10 अनुत्तरित प्रश्न के गृहमन्त्रीको अनुसन्धानले मात्रै जवाब भेट्टाउला? आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट दिनेछौँ। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओली र देउबाको सम्पत्ति रोक्का गर्दै सम्पत्ति विवरण सार्वजनिक सम्पत्ति विवरणमा अनुसन्धान गर्दै गृहमन्त्री सुदन गुरुङ जेल जाने नेताको कुण्डली सार्वजनिक गर्दै गृहमन्त्री बालेन सरकारले सुशासन ल्याउन सक्छ कि कुशासन भन्दै राप्रपाले संसदमा गर्यो प्रश्न। यी र यस्तै विभिन्न समसामयिक राजनैतिक घटनाक्रम छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको नयाँ नियमावली अनुसार कार्यव्यवस्था परामर्श समिति गठन गरिएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालले कार्यव्यवस्था परामर्श समितिमा सदस्य मनोनित गरिएको जानकारी दिएका छन्। नयाँ नियमावलीमा 15 सदस्यीय कार्यव्यवस्था परामर्श समिति हुने व्यवस्था छ। यसअघि प्रतिनिधि सभाको 2079को नियमावलीका आधारमा 21 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरिएको थियो। नयाँ नियमावली बनेसँगै नयाँ कार्यव्यवस्था परामर्श समिति गठन गरिएको हो। कार्यव्यवस्था परामर्श समितिमा अच्युतम लामिछाने, आरएन राई, एनबहादुर महर, कविन्द्र बुर्लाकोटी, शान्ति सिका, क्रान्ति सिका धिताल, खुसबु ओली, देवराज पाठक, निष्कल राई, निशा डाङ्गी, प्रकाश चन्द्र परियार, बासना थापा, युवराज दुलाल, राजन गौतम, राम लामा र विपिन कुमार आचार्य सदस्य रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आक्रोशित मोडमा संसदमा देखा परेका छन्। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले यतिखेर संसदमा श्रम संस्कृति पार्टीलाई मसला बनेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सीमा क्षेत्रमा भारतीय पक्षले गरेका अतिक्रमण रोक्न नेपालले पहल गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा समय माग गरेर अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति तुरुन्तै सच्याउन आग्रह गरे। प्रतिनिधि सभा हिजोको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले वक्तव्य दिएको विषयमा अध्यक्ष हर्क साम्पाङले असन्तुष्ट व्यक्त गरेका छन्। बैठकको कार्यसूची सञ्चालन भइरहँदा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सहित सो पार्टीका सदस्यले विरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2083 को 21 ख तर्फ ध्यान आकर्षण गराउँदै सभामुखको समय लिएर बोल्न र अमर्यादित रूपमा प्रस्तुत नहुन सभामुख अर्यालले पटक पटक आग्रह गरेका थिए। आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल हुन लाग्दा समेत बैठकमा सो दलका सांसदले लगातार विरोध गरेपछि सभामुख डीपी अर्यालले हर्क साम्पाङलाई बोल्न समय दिएका थिए र हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले के कारणले जवाफ नदिएका हुन् त्यसको उत्तर दिनुपर्ने भन्दै जोडतोडले माग गरेका छन्। पछिल्लो समयमा हर्क साम्पाङ निरन्तर रूपमा बालेन सरकारको विरोध गरिराखेको अवस्थामा देखिन्छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सनातनी राज्यको पक्षमा आवाज उठाउँदा आफूलाई ज्यान मार्ने र बलात्कारको धम्की आएको भन्दै खुलासा गरेकी छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक बैठकमा बोल्दै सांसद खुशबु ओलीले सामाजिक सञ्जाल मार्फत आफूमाथि नियोजित रूपमा भौतिक आक्रमण र चरित्र हत्याको धम्की आइरहेको जानकारी गराएका छन्। खुशबु ओलीले यस्तो विषय उठाएपछि नवनियुक्त गृहमन्त्री सुदन गुरुङले संसदभित्रै ओलीसँग भेट गरी घटनाबारे चासो व्यक्त गरेका छन्। गुरुङले प्रतिपक्षी बेन्चमै पुगेर ओलीसँग कुराकानी गर्दै धम्की दिनेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। ओलीले आफूलाई आएका धम्की संसदमा सुनाउँदै भनिन्, 90% सनातनीहरू बसोबास गर्ने देशमा नेपाल सनातन राज्य हुनुपर्छ भन्ने आवाज उठाउँदा मलाई ज्यान मार्ने धम्की, बलात्कार गर्ने र भौतिक आक्रमण गर्ने धम्की दिएको छ। के गणतन्त्रले ल्याएको धर्म निरपेक्षताको फल यही हो? उनले थप प्रश्न गर्दै भनिन्, विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाईहरूले भरम फैलाएर धर्मान्तरण गराइराखेका छन्। त्यसको विरुद्ध बोल्दा मलाई निशाना साधेर बलात्कारको धम्की दिएको छ। व्यक्तिगत रूपमा म यस्ता धम्की सहन सक्छु, तर सिङ्गो सनातन धर्ममाथिको प्रहार कुनै पनि हालतमा सहन सक्दिन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही पनि प्रधानमन्त्री बालेन शाहप्रति आक्रोशित देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरण दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। उनले बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबारे मन्त्रीहरूले स्पष्टीकरण दिने कुरा विश्वमा कहीँ नभएको जिकिर गरेका छन्। नेपालको इतिहासमा प्रधानमन्त्रीको अभिव्यक्तिको स्पष्टीकरण मन्त्री खनालले दिएर सरकार उल्टो गतिमा हिँडेको नेता ज्ञानेन्द्र शाहीको भनाइ छ। उनले प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको भनी दिएको अभिव्यक्ति गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटि भएकाले उनी आफूले सदनमा आएर सच्याउनु पर्ने अडान दोहोऱ्याएका छन्। नेता ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्रीको अभिव्यक्तिबारे माननीय परराष्ट्र मन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सायद यस्तो अवस्था देखियो। तपाईले इतिहास पल्टाएर हेरे हुन्छ। नेपालको इतिहास मात्रै होइन, विश्वको इतिहास पल्टाउनुहोस्। तपाई हामी भन्दा पनि कलिला मान्छे प्रधानमन्त्री भएको देश छ। तपाई हामी भन्दा क्षमतावान प्रधानमन्त्री पनि विभिन्न देशमा भएका छन्। नेपालको राजनीतिक इतिहासमा मात्रै होइन, विश्वको राजनीतिक इतिहासमा पहिलो पटक यस्तो अवस्था देखिएको छ जहाँ देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीबाट भएको गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटि मन्त्रीहरूले सच्याउनु पर्ने स्थिति आएको छ। सामान्यतया जिम्मेवार परिपक्व शासन व्यवस्थामा यसको ठिक उल्टो हुन्छ भन्ने व्यवस्थामा मन्त्री, सांसद वा अन्य पदाधिकारीहरूबाट कुनै त्रुटि भए प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गर्दै त्यसलाई सच्याउँछन्, राष्ट्रिय धारणा स्पष्ट पार्छन् र मुलुकलाई एकीकृत दिशामा अगाडि बढाउँछन्। तर दुर्भाग्यवश आज हामीले त्यसको विपरीत दृश्य देखिराखेका छौँ। त्यसो भएको हुनाले सम्माननीय सभामुख महोदय, अहिले पनि हाम्रो धारणा के छ भने यो सरकार यो संसदको रेकर्डबाट हटाइयोस्, यो प्रधानमन्त्रीज्यूको लागि नै हो, यो हामी भन्दा बढी सत्ता पक्षका लागि नै हो। किनभने यो कुनै सत्ता र शक्तिको कुरा होइन, शासनको कुरा होइन, यो कुनै ऐनको कुरा होइन, यो भूभागको कुरा हो, अति संवेदनशील कुरा हो। नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि नेपाल भारत सीमा क्षेत्रमा जनताले दुःख झेल्नु परिरहेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। प्रधानमन्त्री बालेन शाहले यो कुरालाई भने स्पष्ट रूपमा अगाडि बढाउनु पर्ने धारणा व्यक्त गरिराखेका छन्, किनकि यो कुरालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले दरबार हत्याकाण्ड मात्रै होइन, अन्य विभिन्न काण्डका फाइल खोल्न सरकारसँग माग गरेका छन्। प्राप्त समाचार अनुसार उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्रै नभई मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने माग गरेका हुन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो बताएका छन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै उनले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। कुलमान घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्न आग्रह गरे। उनले राजनीतिक व्यक्तित्वहरूसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन हुनुपर्ने उनको माग छ। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उनले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने धारणा राखे। साथै उनले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदन पनि सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। हिजो मात्रै नयाँ र पुनर्नियुक्त भएका गृहमन्त्री दुई तीनवटा विषय मध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही मान्छेहरूलाई राखेर अझ त्यसलाई छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ हुने छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन हुनुपर्छ। किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन हुनुपर्छ। सरकारले यी काण्डहरूको छानबिन गरेमा आफूले प्रशंसा गर्ने समेत बताएका छन्। सरकारले यो छानबिनमा पक्कै पनि निष्पक्ष रूपमा छानबिन गर्छ भन्ने आफूलाई लागिरहेको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा प्रधानमन्त्री बालेन शाहले उल्लेख गरेको विषय मूलत 10 गजा क्षेत्रको अतिक्रमण र क्रस बोर्डर अकुपेसन सीमापार भूभाग उपयोगसँग सम्बन्धित रहेको स्पष्ट पारेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर उठेका जिज्ञासाबारे स्पष्टीकरण दिँदै यस्तो बताएका हुन्। उनको भनाइ छ, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले सीमापार भूभाग उपयोगको अवस्था देखिएको छ। मन्त्री शिशिर खनालका अनुसार उक्त व्यवस्थाका कारण एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था कतिपय स्थानमा रहेको छ। उनले नेपाल भारत बीचको लामो खुला सीमालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न दुवै देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोली सक्रिय रहेको जानकारी गराएका छन्। नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण तथा मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण र क्रस बोर्डर अकुपेसनको लगत सङ्कलनका लागि दुई देशका प्राविधिक टोलीहरू क्रियाशील रहेको शिशिर खनालले बताएका छन्। मन्त्री खनालले लामो समयदेखि अवरुद्ध रहेको नेपाल भारत संयुक्त प्राविधिक समितिको काम पुनः सञ्चालनमा आएको उल्लेख गर्दै हाल सीमा क्षेत्रमा संयुक्त रूपमा तथ्याङ्क तथा लगत सङ्कलनको काम भइराखेको उनको भनाइ छ। बाहिर आएका जति पनि विवादास्पद अभिव्यक्ति छन् त्यसमा कुनै पनि सत्यता नभएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहले उक्त कुरामा 10 गजा क्षेत्रलाई नै समेटेर बताएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले मंगलबार पद बहाली गर्दै 25 वर्ष अघिको दरबार हत्याकाण्डबारे छानबिन प्रक्रिया अगाडि बढाउने निर्णय गरे। यसले सबैलाई चकित पार्यो। निर्णयमा भनिएको छ, 2058 जेठ 19 मा भएको नारायणहिटी राजदरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। दरबार हत्याकाण्डमा परेर तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी सुर्ती सहित 10 जनाको मृत्यु भएको थियो। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणा भाटले नेतृत्व गरेको उच्चस्तरीय समितिले त्यसबारे छानबिन गरेर प्रतिवेदन बुझाएको थियो। सो समितिले मदिराले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्षसहितको प्रतिवेदन बुझाएको थियो। गृहमन्त्रीको निर्णय अनुसार सो प्रतिवेदन अध्ययन गरेर घटनाबारे थप छानबिन हुनेछ। त्यस्तो छानबिन अर्को समितिबाट गर्ने वा आयोग बनाउने भन्नेबारे स्पष्ट भइसकेको छैन। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले सैद्धान्तिक रूपमा गृहमन्त्री स्तरीय निर्णय भएको तर कसरी छानबिन अगाडि बढाउने भन्ने तय हुन बाँकी रहेको जानकारी गराएका छन्। 25 वर्ष अघिको घटना भएका हुनाले अहिले सत्य तथ्य पत्ता लगाउन सहज छैन। मुलुकी अपराध संहिता अनुसार हत्या कसुरमा प्रमाण नखुलेमा 20 वर्षसम्म अनुसन्धान गरेर मुद्दा अदालतमा लैजाने हदम्याद हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 187 अनुसार आरोपितको पहिचान खुलेमा जुनसुकै बेला पनि अनुसन्धान गरेर अभियोजन गर्न सकिने व्यवस्था छ। त्यस्ता मुद्दामा अनुसन्धान गर्ने निकाय प्रहरीले घटनास्थलमा भेटिएको दसी प्रमाण सङ्कलन र घटनास्थल जाँच मुचुल्का गरेर राख्नुपर्दछ। दरबार हत्याकाण्डको जारी दर्ता र पोस्टमार्टम समेत नहुँदा सो घटनामा प्रहरीको प्रवेश नै भएको छैन। पूर्व डीआईजी हेमन्त मल्लले भने दरबार हत्याकाण्डमा प्रहरीले प्रवेश नै गर्न पाएको छैन, त्यसैले प्रमाणमुखी अनुसन्धान अब निकै कठिन हुन्छ। दरबारमा त्यसबेला काम गरेका र राजपरिवारसँग निकट भएकाहरूले आआफ्नै ढङ्गले दरबार हत्याकाण्डको व्याख्या गर्ने र पुस्तक प्रकाशन गरिराखेका छन्। प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा दिएमा घटनाको यकिन तथ्य मात्रै प्राप्त हुन सक्ने पूर्व डीआईजी मल्लले बताए। स्टोरी लेटिङको हिसाबमा यसमा स्पष्ट तथ्य चाहिँ आउला, तर अभियोजन गर्ने गरी अनुसन्धानको रिजल्ट दिन भने सम्भव न्यूनै कम देखिएको छ। दरबार हत्याकाण्डमा परिवार गुमाएका र हत्याको घटना हुँदा घटनास्थलमै रहेका गोर्खा शमशेर राणा र तत्कालीन मुमा बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह लगायतका पात्रहरूसँग अनुसन्धान अधिकृतहरूले सोधपुछ गर्दा यकिन तथ्य आउन सक्ने प्रहरीका अधिकारीहरूले बताउने गरेका छन्। पूर्व एआईजी सुरेन्द्र बहादुर शाहले दरबार हत्याकाण्डको अनुसन्धान नहुनुमा घटनालाई राजनीतिक रूपमा लिएको बताएका छन्। पत्रकार सुधीर शर्मासँग पनि अब नामक कार्यक्रमका कुरा गर्दै शाहले भनेका छन्, दरबार हत्याकाण्डलाई व्यावसायिक रूपले हेरिएन। शाही प्रहरी निरीक्षक हुँदा 2047 सालदेखि 2049 सम्म तत्कालीन राजा वीरेन्द्रको एडिसी थिए। घटना भएको दिन राति 1 बजे छाउनी स्थित सैनिक अस्पतालमा पुगेकी मुमा बडा रानी रत्नले दिपेन्द्रलाई हेर्दै नहेरेको शाहले बताएका छन्। घटना थाहा पाएपछि आफू र तत्कालीन आइजिपी स्वर्गीय प्रदीप शमशेर जबरा रातभर छाउनी अस्पतालमा गएर बसेको शाहले बताएका छन्। अब यो घटनाको कसरी छानबिन हुन्छ र कसरी यसलाई सत्य तथ्यका आधारमा छानबिन गरेर यसको पूर्णपाठ निकालिन्छ भन्ने विषय पक्कै पनि गम्भीर विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डास्टोरी वाग्लेले संसदीय समितिमा विस्तृत स्पष्टीकरण दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा बजेट करका दर हेरफेरका विषयमा देखिएको विवादको स्पष्टीकरण दिएका हुन्। आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा आर्थिक विधेयकमा उत्पन्न करका दर हेरफेर र विधेयकका पाना परिमार्जन सम्बन्धी विवाद संसदमा पेश समेत पुगेको छ। उक्त विषयमा अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थ समितिमा बजेटको आर्थिक विधेयकलाई वेबसाइटमा राखिएको विवरणमा पानाको संख्या फरक परेको विषय प्राविधिक त्रुटि मात्रै भएको दावी गरेका छन्। करका दर हेरफेरको विषयलाई लिएर सिर्जना गरिएको विवादमा अर्थमन्त्री डास्टोरी वाग्लेले राजनीतिक स्वार्थ प्रेरित रणनीति लुकेको आरोप लगाएका छन्। विपक्षी दलहरूले आफ्नो राजीनामा मागिरहेको र संसदीय छानबिनको दबाब दिइरहेको विषयमा टिप्पणी गर्दै उनले यसलाई समग्र सरकार र नयाँ राजनीतिक नेतृत्वलाई कमजोर पार्ने खेलको रूपमा चित्रण गरेका छन्। अर्थमन्त्री वाग्लेले आफूमाथि लागेको आरोपहरूको प्रतिरक्षा गर्ने क्रममा प्रधानमन्त्री बालेन शाह र बालेन शाहको प्रसङ्ग समेत जोडे। उनले करका दर हेरफेरको मुद्दालाई अतिरञ्जित बनाएर आफूलाई मात्रै नभई प्रधानमन्त्री बालेन शाहलाई समेत विवादित र लालचित गर्ने काम भइराखेको उनको भनाइ छ। नयाँ राजनीतिक शक्ति र यसको जनमतलाई कतिपय स्थापित दलहरूले सहज रूपमा स्वीकार गर्न नसकेको अवस्थामा नियोजित रूपमा यस्ता विवादहरू सतहमा ल्याइएको उनको दावी छ। सानातिना प्राविधिक विषयलाई लिएर संसदीय छानबिन जस्तो गम्भीर हतियारको दुरुपयोग नगर्न सचेत गराउँदै उनले राजनीतिक स्वार्थका लागि नेतृत्वमाथि हिलो छ्याप्ने प्रवृत्ति बन्द हुनुपर्ने उनको धारणा छ। अर्थमन्त्री डास्टोरी वाग्लेले भने रासोपाको म्यान्डेटबाट अझै पचिसकेको छैन। एउटा ठूलो वर्गलाई कसरी हुन्छ लालचित गर्ने, प्रधानमन्त्रीलाई विवादित बनाउने, प्रधानमन्त्रीपछि अर्थमन्त्रीलाई बनाउने यति हो। आफूले ल्याएको बजेट ऐतिहासिक भएको जिकिर गर्दै अर्थमन्त्री वाग्लेले समाजमा भ्रम सिर्जना हुने गरी करका दर हेरफेर भएको भनेर भ्रम फैलाइएको दावी गरे। अर्थमन्त्री डा वाग्लेले सञ्चार माध्यमको भूमिकाप्रति गम्भीर असन्तुष्ट र आक्रोश व्यक्त गरेका छन्। आफू सञ्चार क्षेत्रसँग सधैँ मैत्रीपूर्ण सम्बन्धमा रहेको उल्लेख गरे पनि पछिल्लो समय मिडियाले आर्थिक र कानुनी जस्ता जटिल विषयहरूमा परिपक्वता देखाउन नसकेको आरोप लगाए। सञ्चार क्षेत्रमा पनि बुझाएको कमी र सञ्चार समन्वयको अभाव देखियो। सूचनाको सत्य तथ्य नबुझिकन सतही रूपमा बजेट र आर्थिक विधेयकका विषयमा नकारात्मक प्रचार गर्दा त्यसले जनतामा भरम छर्ने र बजारमा अस्थिरता ल्याउने काम गरे। नीतिगत विषयमा पत्रकारिताको विश्वसनीयता बढ्नुका साथै सही र तथ्यपरक सूचना प्रवाहमा मद्दत पुगेको उनले बताएका छन् भने भ्रम फैलाउने पत्रकारहरूमाथि उनले साइबर ब्युरोमा उजुरी समेत दिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्वतन्त्र सांसद पुन बालेन्द्र शाह बाले नेतृत्वको सरकारमा प्रविधि तथा नवप्रवर्तन मन्त्री बनेका छन्। म्याग्दीबाट स्वतन्त्र चुनाव जितेका पुन राजसभा सरकारको मन्त्री बनेका हुन्। पुन नवप्रवर्तन र विज्ञान प्रविधिलाई अगाडि बढाउनुपर्छ भन्ने विषयमा आफ्ना दृढ अडान राख्दै आएका छन्। म्याग्दीबाट स्वतन्त्र सांसद बनेका महावीर पुन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा नेतृत्वको सरकारमा विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्री बनेका हुन्। आफू कार्यकालभर स्वतन्त्र नै रहने प्रण गरेका पुनले मन्त्रीको कार्यभार सम्हालेपछि आफू नवप्रवर्तनका निम्ति अहोरात्र खट्ने जिकिर गरेका छन्। परिस्थितिले मन्त्री बनेको जिकिर गरेका पुनले 3 वर्षसम्म मात्रै काम गर्ने तर त्यसपछि युवालाई अवसर दिने बताएका छन्। स्वतन्त्र सांसद महावीर पुनले यसअघि पनि संसदमा नवप्रवर्तन मन्त्रालय नबनेको भन्दै आक्रोश पोखेका थिए भने सरकारले मन्त्रालयको संख्या घटाएर नवप्रवर्तन मन्त्रालय निर्माण गरेपछि खुसी व्यक्त गरेका थिए। परिस्थिति अनुसार अगाडि बढिरहेका पुन सरकारले चालेका कुनै पनि कदमको विरोध वा समर्थनमा उत्रिएका थिएनन्। उनले सीमा विवादमा दिएको अभिव्यक्ति होस् वा बजेटका विषयमा उठेका प्रश्न किन नहुन्, उनले मौनता साधेका थिए। यसरी अगाडि बढेका पुन अन्तत बालेन शाहको आशीर्वादकै कारण मन्त्री बन्न सफल भएको आरोप लाग्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला गृहमन्त्री सुदन गुरुङमाथि प्रश्नै प्रश्न उठेका छन्। 1.5 महिना अघि सार्वजनिक प्रश्न र विवादका कारण गृहमन्त्री पदबाट राजीनामा दिएका सुदन गुरुङ हिजोबाट फेरि मन्त्रालयमा फर्किए। सरकारले आफै गठन गरेको छानबिन समितिले उनको सम्पत्ति, सेयर स्वामित्व र आर्थिक कारोबारबारे उठेका प्रश्नमा कुनै गम्भीर अनियमितता नदेखेको निष्कर्षसहित प्रतिवेदन बुझाएसँगै उनी गृहमन्त्रीमा पुनर्नियुक्ति भए। त्यो प्रतिवेदनको आधारमा सुदनले सफाई पाएको भन्दै प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङलाई गृह मन्त्रालयमा फर्काएका हुन्। जबकि यो छानबिन प्रतिवेदनले के भनेको छ भनेर औपचारिक रूपमा सरकारबाट बाहिर आएको छैन। जे जति बाहिरिएका छन् ती सञ्चार माध्यमले स्रोत प्रयोग गरेर सार्वजनिक भइरहेका समाचार मात्रै हुन्। उनीप्रति गम्भीर प्रश्न उठेका थिए। ती प्रश्नको एक एक जवाब के हो भन्ने सार्वजनिक नगरी उनलाई गृह मन्त्रालयमा फेरि ल्याइएको छ। कुनै निर्णय कानुनी रूपमा सही हुन सक्छन्, प्रक्रियागत रूपमा वैध पनि हुन सक्छन्, तर त्यसले सार्वजनिक प्रश्नलाई समाधान गर्छ कि गर्दैन भन्ने हेर्नुपर्दछ। अहिले एक थरीलाई लाग्न सक्छ, आरोप लाग्यो, छानबिन भयो, पुष्टि भएन, त्यसैले गुरुङ सफाई पाएर फर्किए। लोकतान्त्रिक व्यवस्थामा यस्तो हुनु अस्वाभाविक होइन, तर सुदन गुरुङको विषयलाई अर्को पाटोबाट हेर्नुपर्छ। अहिले गुरुङमाथिको भएको विगतमा जनार्दन शर्माको जस्तो संवेदनशील छानबिन होइन। यो संवैधानिक निकाय अख्तियारको अनुसन्धान पनि होइन। यो अदालतले गरेको न्यायिक परीक्षणको विषय पनि होइन। यो उच्च अदालतका पूर्व न्यायाधीश अच्युतरण भण्डारीको संयोजकत्वमा सरकारले नै बनाएको छानबिन समितिको निष्कर्ष हो। यो सरकारद्वारा गठित समितिले सरकारकै पूर्व मन्त्रीमाथि अनुसन्धान गरेर उनलाई अन्तत सफाई दिएको घटना हो। सुदन गुरुङको राजनीतिक यात्रा आफैमा असामान्य छ। जेनजी आन्दोलनको पृष्ठभूमिबाट राष्ट्रिय राजनीतिमा प्रवेश गरेका उनी अचानक शक्तिशाली गृहमन्त्री बने। प्रधानमन्त्री बालेन शाहको विश्वास जितेका पात्रका रूपमा उनी सरकारको केन्द्रमा देखिएका थिए। गृह मन्त्रालय सम्हालेपछि उनले आफूलाई एक्सन मन्त्रीका रूपमा प्रस्तुत गर्न खोजे। उच्च प्रोफाइल व्यक्तिमाथि कारबाही, प्रशासनिक सक्रियता, सुरक्षा संयन्त्रसँग प्रत्यक्ष संवाद, यी सबै घटनाक्रमले सुरुवाती दिनमा उनलाई चर्चाको केन्द्रमा राख्यो। तर राजनीतिक सक्रियताले मात्रै चल्दैन, सार्वजनिक जीवनको पारदर्शिता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। उनको सम्पत्ति विवरण, सुनचाँदीको परिणाम, विभिन्न कम्पनीसँगको सम्बन्ध र व्यवसायसँगको साझेदारीमा प्रश्न उठेका थिए। विशेष गरी सम्पत्ति विवरणमा सबै कुरा नखुलाएको आरोपले उनको नैतिक वैधतामाथि प्रश्न उठेको हो। रासोपाले आफूलाई पुराना दलभन्दा फरक सुशासन र पारदर्शिताका पक्षधर शक्तिका रूपमा प्रस्तुत गर्दै आएको थियो। त्यसैले पार्टी र सरकार दुवै दबावमा परेका थिए। त्यही कारण अन्तत सुदन गुरुङले पदबाट राजीनामा दिएका हुन्। उनले दिएको राजीनामालाई धेरैले नयाँ राजनीतिक संस्कारको उदाहरण पनि माने। आरोप लागेपछि पदमा टाँसिएर बस्ने नेपाली राजनीतिक अभ्यासभन्दा यो फरक देखिएको पनि थियो। तर त्यति बेला उठेको प्रश्न अहिले झन बलियो बनेर भएर फर्किएको छ। या उनी कसरी निर्दोष भए? छानबिन प्रतिवेदनको सार्वजनिक किन भएन? हामीले आफैमाथि गर्ने छानबिनको निष्पक्षता कति हो? यति गम्भीर विषयमा सरकारी समितिले गरेको छानबिनको क्लिन चिट मात्रै पर्याप्त छ? पूर्व न्यायाधीशको नेतृत्वमा बनेको 3 सदस्यीय समितिले मालपोत, कम्पनी रजिस्ट्रार, ब्याङ्क, सेयर ब्रोकर लगायत विभिन्न निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्यो र उनलाई क्लिन चिट दिएको भन्ने कुरा बाहिर ल्याएको थियो। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म सम्पत्ति विवरण नबुझाएको कुरा बाहिरिएको छ। प्राप्त समाचार अनुसार सरकारले 62-63बाट यता उच्च पदमा बसेका नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरेको थियो। 2063 यताका सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न गठित आयोगमा हालसम्म करिब 4000 जनाले मात्रै सम्पत्ति विवरण बुझाएका छन्। आयोगले 25,000 भन्दा बढीले विवरण बुझाउने अनुमान गरे पनि अपेक्षा अनुसार सहभागिता नदेखिएपछि समय सीमा थप्ने तयारी गरेको छ। आयोगका अनुसार सर्वोच्च अदालतका न्यायाधीश, पूर्व मन्त्री, सांसद, संवैधानिक निकायका पदाधिकारी, सेना प्रहरीका उच्च अधिकारी लगायतले विवरण बुझाइसकेका छन्। तर 2063 साल यताका कुनै पनि पूर्व प्रधानमन्त्रीले अहिलेसम्म सम्पत्ति विवरण बुझाएका छैनन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगलाई मान्यता नदिने भन्दै विवरण नबुझाउने सार्वजनिक घोषणा गरिसकेका छन् भने शेरबहादुर देउबा विदेशमा रहेका कारण विवरण नबुझाएको जनाइएको छ। देशबाहिर रहेका व्यक्तिहरू अनावश्यक कागजात सङ्कलनमा कठिनाई तथा जेनजी आन्दोलनका क्रममा केही सरकारी कार्यालयमा भएको आगजनीका कारण विवरण जुटाउन समस्या परेको भन्दै आयोगले केही दिन समय थप गर्ने विषयमा छलफल भइराखेको जनाएको छ। वैशाखमा गठन भएको आयोगलाई 2063 देखि 2082 सम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी एक वर्षभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको थप छानबिन गर्ने घोषणा गरेका छन्। हिजो पदबाली लगतै उनले सो घोषणा गरेका हुन्। 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेसँगै यतिखेर राजनीतिमा तरङ्ग पैदा भएको छ। सुदन गुरुङले साँच्चीकै दरबार हत्याकाण्डलाई निष्पक्ष रूपमा छानबिन गर्लान्, यसले भने निकै ठूलो खुसी र एउटा आशा पनि देखिएको छ। सुदन गुरुङले पक्कै पनि फत्ते काम गर्छन् भन्ने लागिरहेको छ। गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलनका क्रममा भएका घटनामा फौजदारी अभियोजन भएकाहरूको मुद्दा फिर्ता गर्ने तयारी गरेका छन्। पदभार ग्रहण लगतै उनले यस कार्यका लागि कार्यदल गठन गर्ने समेत बताएका छन्। गृहमन्त्रीले गरेको पहिलो निर्णय नै यही रहेको छ। जेनजी आन्दोलन सम्बन्धी घटनामा फौजदारी अभियोग भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सिफारिस सहितको प्रतिवेदन पेश गर्न कार्यदल बनाउने गृहमन्त्रीले घोषणा गरेका छन् भने गृहमन्त्रीमाथि यतिखेर ठूलो अपेक्षा छ, जसले गर्दा यतिखेर सुदन गुरुङको कमब्याकले राजनीतिमा भुइँचालो जाने भएको छ भने पुराना दलका नेताहरूको टाउको दुखाइको, टाउके नेताहरूको टाउको दुखेको विषय समेत बनेको छ। यतिखेर सुदन गुरुङले कुन कुन फाइल खोल्छन्, नक्कली भुटानी शरणार्थी काण्डदेखि गिरिबन्धु टी स्टेट काण्ड समेत खोल्ने भएका छन्। गृहमन्त्री गुरुङले अबदेखि देशमा घटेका हरेक अपराध र घटनाका फाइलहरू धमाधमी खोलिने उद्घोष गरे। गृह मन्त्रालयका तर्फबाट चारवटा महत्त्वपूर्ण र गम्भीर निर्णयहरू सार्वजनिक गर्दै उनले यस्तो बताएका छन्। सम्बोधनका क्रममा गृहमन्त्री सुदन गुरुङले नारायणहिटी राजदरबार हत्याकाण्डको थप छानबिन गर्नेदेखि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई थप सशक्त बनाउने सम्मका निर्णय सुनाएका छन्। गृहमन्त्रीले यतिखेर जुन निर्णय गरेका छन् त्यसले भने केही उत्साह देखिएको छ। सम्बोधनका क्रममा गृहमन्त्रीले दरबार हत्याकाण्डको फाइललाई अब पुनः पल्टाउने भएका छन्। गृहमन्त्रीले सुनाएका चार महत्त्वपूर्ण निर्णयहरू यस प्रकार छन्। नम्बर 1, जेनजी आन्दोलनका मुद्दा। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा लगाइएका फौजदारी अभियोगका मुद्दाहरू फिर्ता गर्न सकिने वा नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गरिने। नम्बर 2, दरबार हत्याकाण्डको थप छानबिन विक्रमसम्म 2058 जेठ 19 गते भएको नारायण